म उहाँलाई स्मरण गर्न चाहन्छु कि उहाँलाई हामीले भौतिक रूपमा गुमाएको करिब ३० वर्ष बढी भइसकेको छ, तर पनि भावनात्मक रूपमा, आत्मीय हिसाबले, वैचारिक हिसाबले र राजनीतिक हिसाबले नेपाली जनजीवनमा उहाँ जीवन्त नै रहनु भएको छ, जीवन्त हुनुहुन्छ। उहाँ एउटा राष्ट्रवादी नेता हो र दूरदृष्टि भएको नेता हो। त्यसैको मार्गदर्शनमा नै अहिलेसम्म नेपालको कम्युनिष्ट आन्दोलन एक ढङ्गले सङ्गठित र सशक्त ढङ्गले रहेको छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। आज राखेको जुन विषय छ अलि भेग नै जस्तो देखिन्छ। बहुदलीय प्रणाली, त्यहाँ जनताको बहुदलीय जनवाद भनेको छैन, बहुदलीय प्रणाली, सामाजिक सद्भाव र राष्ट्रिय एकता, फेरि सामाजिक एकता, सद्भाव र राष्ट्र निर्माण भनेर निकै भेगको यो चाहिँ विषय छ। र यो विषय अब संसारमा धेरै दर्शन चलेका छन्, धेरै दर्शनलाई मानिसहरूले अब देशहरूले अनुसरण गरिरहेको अवस्थामा मलाई लाग्छ यो व्यवस्थापन समितिले पनि जनताको बहुदलीय जनवादमै आधारित रहेर सन्दर्भ जननेताको जन्म जयन्ती रह्यो, तर जबजकै आधारमा सामाजिक एकता, सद्भाव र राष्ट्र निर्माण भन्दा पनि समग्र एउटा कुरालाई हेरेर, समग्रतालाई हेरेर नै विषय बनाएर अनि त्यसपछि प्रस्तोतालाई विषय दिएको जस्तो मलाई लाग्छ।